Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। यही भदौ 8 गते सञ्चालन हुन लागेको नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो पत्र अन्तर्गत जुन जेनरल नलेज सोधिन्छ त्यसको तयारीको क्रममा यो सेट 19 रहेको छ, नेपाल राष्ट्र ब्याङ्क 30 सेट्स इन 30 डेज अन्तर्गतको। र यो सेट 19 को पहिलो प्रश्न रहेको छ, नेपालमा कागज रहित अथवा पेपरलेस मन्त्री परिषद बैठक पहिलो पटक कहिले बसेको थियो र कागजको सट्टा के प्रयोग गरेको थियो? नेपालमा कागज रहित अथवा पेपरलेस मन्त्री परिषद बैठक पहिलो पटक विक्रम सम्वत 2075 साउन 10 गते बसेको थियो र कागजको सट्टा चाहिँ म्याकबुक एयर प्रयोग गरिएको थियो। दोस्रो प्रश्न रहेको छ, स्वर किन्नरी भनेर कसलाई चिनिन्छ? स्वर किन्नरी भनेर तारादेवीलाई चिनिन्छ। तेस्रो प्रश्न रहेको छ, पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 0.03% रहेको छ। चौथो प्रश्न रहेको छ, शिक्षकहरूको शैक्षिक योग्यताबाट पठन पाठन भए नभएको बेला बेलामा परीक्षण गर्न खुलेको अड्डाको नाम के थियो? शिक्षकहरूको शैक्षिक योग्यताबाट पठन पाठन भए नभएको बेला बेलामा निरीक्षण गर्न खुलेको अड्डाको नाम इन्सपेक्टर अफ स्कुल्स थियो। पाँचौँ प्रश्न रहेको छ, आन्तरिक ऋण उठाउने क्रममा निश्चित ब्याजदर तोकी निष्कासन गरिने मध्यम तथा दीर्घकालीन अवधिको ऋणपत्रलाई के भनिन्छ? आन्तरिक ऋण उठाउने क्रममा निश्चित ब्याजदर तोकी निष्कासन गरिने मध्यम तथा दीर्घकालीन अवधिको ऋणपत्रलाई नागरिक बचत पत्र भनिन्छ। छैटौँ प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कुन परिच्छेदमा कारवाही, कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 13 मा कारवाही, कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ। सातौँ प्रश्न रहेको छ, ग्राहकको अनुरोधमा निर्यातकर्ता र आयातकर्ताले आफ्नो बैंकको माध्यमबाट पूर्व निर्धारित शर्तहरू अधीनमा तयार गरिएका कागजात तथा विवरणहरूको आधारमा प्रतिबद्धता अनुसारको रकम भुक्तानी दिनका लागि कुनै प्रकारको बाधा अड्काउ नहुने गरी जारी गरिएको वैधानिक कागजातलाई के भनिन्छ? ग्राहकको अनुरोधमा निर्यातकर्ता र आयातकर्ताले आफ्नो बैंकको माध्यमबाट पूर्वनिर्धारित शर्तहरू अधीनमा तयार गरिएका कागजात तथा विवरणहरूको आधारमा प्रतिबद्धता अनुसारको रकम भुक्तानी दिनका लागि कुनै प्रकारको बाधा अड्काउ नहुने गरी जारी गरिएको वैधानिक कागजातलाई प्रतीत पत्र भनिन्छ। आठौँ प्रश्न रहेको छ, आधुनिक ओलम्पिकको सुरुवात कसको प्रयासमा भएको थियो? आधुनिक ओलम्पिकको सुरुवात फ्रेन्च नागरिक पियरे the कुबर्टिनको प्रयासमा भएको थियो। नौ प्रश्न रहेको छ, नेपालको पहिलो गीती चलचित्र कुन हो? नेपालको पहिलो गीती चलचित्र गौँथली हो। दशौं प्रश्न रहेको छ, कम्प्युटर विज्ञानमा प्रयोग हुने VPN, VSAT र GUI को पुरा रूप के हो? कम्प्युटर विज्ञानमा प्रयोग हुने VPN को पुरा रूप भर्चुअल प्राइभेट नेटवर्क, त्यस्तै VSAT को पुरा रूप भेरी स्मल एपर्चर टर्मिनल र GUI को पुरा रूप ग्राफिकल युजर इन्टरफेस हो। 11औं प्रश्न रहेको छ, फलामबाट स्टिल बनाउने विधि कसले पत्ता लगाएका हुन्?
फलामबाट स्टिल बनाउने विधि पत्ता लगाउने हेनरी बेसमर हुन्। 12औं प्रश्न रहेको छ, पिँजडाको सुगा, नयाँ सडकको गीत, एउटा सहरको किनारामा कृतिका लेखक को को हुन्? पिँजडाको सुगा कृतिका लेखक लेखनाथ पौडेल, त्यस्तै नयाँ सडकको गीत कृतिका लेखक रमेश विकल र एउटा सहरको किनारामा कृतिका लेखक ईश्वर बल्लभ हुन्। 13औं प्रश्न रहेको छ, शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो? शिक्षा ऐन 2028 विक्रमसम्म 2028 कार्तिक 15 गतेदेखि लागू भएको हो। 14औं प्रश्न रहेको छ, राम वनवास हुँदा बसेको ठाउँ पञ्चवटी नेपालको कहाँ पर्दछ? राम वनवास हुँदा बसेको ठाउँ पञ्चवटी नेपालको भक्तपुरको गोदावरीमा पर्दछ। 15औं प्रश्न रहेको छ, नागपञ्चमी, चैते दशैं र घोडे जात्रा कुन कुन तिथिमा मनाइन्छ? नागपञ्चमी साउन शुक्ल पञ्चमी, त्यस्तै चैते दशैं चैत्र शुक्ल अष्टमी र घोडे जात्रा चैत्र कृष्ण चतुर्दशीका दिन मनाइन्छ। 16औं प्रश्न रहेको छ, सिरिया, आइसल्यान्ड र लाओसको राजधानी कहाँ रहेको छ? सिरियाको राजधानी दमास्कस, त्यस्तै आइसल्यान्डको राजधानी रेक्जाविक र लाओसको राजधानी भिएन्टिएन हो। 17औं प्रश्न रहेको छ, नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात सन् 1951देखि भएको हो। त्यस्तै 18औं प्रश्न रहेको छ, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र कहाँ रहेको छ र यसको स्थापना कहिले भएको हो? गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र सप्तरीको राजविराजमा रहेको छ भने यसको स्थापना विक्रमसम्वत 2044मा भएको थियो। 19औं प्रश्न रहेको छ, अर्जुन धाराधाम, त्रिपुरा सुन्दरी भगवती र दन्तकाली तीर्थस्थलहरू कुन कुन जिल्लामा अवस्थित छन्? अर्जुन धाराधाम झापामा, त्यस्तै त्रिपुरा सुन्दरी भगवती बैतडी र दन्तकाली तीर्थस्थल सुनसरीमा अवस्थित छन्। त्यसै आजको 20औं र अन्तिम प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई खानगी प्रथा भनिन्थ्यो। हस्त यस प्रश्नका साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ र हाम्रो स्मार्ट जिकेलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, स्मार्ट जिके फर you भन्ने छ। तपाईँहरूलाई यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।